Hello, good morning from our sweet मामा घर। अनि आज चाहिँ छ मदर्स डे। अनि भर्खर उठेको है म, एकदम धेरै सुतेको छु म।
सुते भएन।
दिदी अघि नै उठ्नु भएको रहेछ दिदीहरू सबैजना। हामी स्टिल मैले फेस पनि धोएको छैन। अब हामी फ्रेस हुन्छौँ अनि त्यसपछि रेडी हुन्छौँ औँसीको लागि के के खाने के के बनाउने भनेर। अनि मम्मीहरू चाहिँ भित्र हुनुहुन्छ, बाबु सानो बाबु उता खेल्न गइसक्यो। अङ्कित आयो? अङ्कित आएन। अब आज हामीले के के बनाउँछौँ, के के मिठो खानेकुराहरू रेडी गर्छौँ हजुरहरूलाई देखाउँछु।
बनाउने मम्मीहरू होला।
हामीले त हामी मम्मीहरूले नै अफकोर्स त्यो त जे जे बनाउने। Okay guys, stay tuned and happy Mother's Day. हामीहरू चाहिँ रेडी भइसक्यो अब आजको स्पेसल दिनको लागि। अनि यता मम्मी, यता दिदी, अनि उता सबैजना हुनुहुन्छ। त्यसमा देखाउँछु औँसीको लागि अक्षता तयार। यहाँ हाम्रो ठुलो मम्मी, यता मेरो सानो। अब बाबुको पनि ड्रेस चेन्ज गर्ने, अङ्कितले पनि चेन्ज गर। अनि माता तीर्थ औँसीको परिकारहरू आमाहरूलाई दिनको लागि रेडी छ। अनि हाम्रो आमाहरू दुईजना रेडी, यता हजुरआमा रेडी भइसकिन्छ, यता हाम्रो दिदी। अब मेरो सानोलाई के पकेटमा छ, कोक मैले कहाँ राखेँ पकेट? ल कोक कि त स्प्राइट लिएर आइज, फेन्टा चाहिँ नलिएर आइज है। मामाहरूको टोली, दिदी खिर पनि खुवाइदिनु, खिर ल्याउनु न मम्मी। ल यो चाहिँ यहाँ खिर है, अब त्यही राख्नलाई यो चाहिँ आमाले बनाउनु भएको क्या बिहान। टोली सानो हाई भनिदेऊ, ह्याप्पी मदर्स डे भन। तिमीले मम्मीलाई कल गर्यो बिहान, सानो त्यो चप्पल गर्नु हुन नि सानो। ल यतै हाम्रो दुईटा। ल हाम्रो दिदी सोन पापडी फुटाउँदै हुनुहुन्छ। ए त्यो हात नगर न, तिमी त लास्टै भयो, अघि खाएको होइन रोटी।
बाबु कपाल गर्ने हौ बाबु।
अब यो चाहिँ हाम्रो पेट पनि अहिले कहाँ गयो कि?
एक वर्ष एक दिन।
जा गयो, जा कपडा चेन्ज गर अब, जा छिटो, उतै राखिदिन्छु मैले। अब यहाँ सुरु हुँदैछ माता तीर्थीको।
खुवाइदिने हो।
खुवाउनु न, के के गर्ने हामीलाई के थाहा, आफ्नो आमालाई कसरी खुवाउने हो। आमाले छोरीलाई, छोरीले आमालाई।
त्यो त खिर होइन, यो चक्लेट खाने न भइहाल्छ।
अब त सोन पापडी खुवाउनु, अङ्गुर खुवाउनु। ल हजुर।
त्यो त दिन पर्दैन। ए मम्मीहरूलाई लगायो होइन। ओके बाबा, तपाईँ जानु।
हामी त ल्याएर काटिसक्यौँ।
रोटी नि अनि आमाले सबै खानुपर्छ।
एकजनाले एउटा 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 खुवाउनु न।
साह्रै बेङ्गलीहरू है। लास्टै म त के गर्ने।
गुवाचुहरू ल भयो जानु, टिका लगाइदिने होला नि त आमाले, लगाइदिनु आमा, हामीले सिकाउनु पर्यो।
आमा ल, आमा औँसीको शुभकामना है हजुरआमा।
ल त्यो फुलो तपाईँ हेरिराख्नु। यहाँ पानी हाल्नु।
लाउनु मन त्यो अङ्गुर खुवाइदिन्छु।
हुन्छ।
लाउनु आमा।
यो साइमा त पापाले पैसा नि।
टिका लगाइदिनु, दक्षिणा थाप्ने बेला हामी यहाँ त्यस्तै थापिदिन्छ।
दक्षिणा त फकायो नि हाम्रो भान्जीहरू न भने।
होइन, भान्जीहरूसँग आउँछ के हुन्छ त्यो भत्ता आउँछ होला त्यो।
हाँसो गरे है भान्जी फेरि।
हाम्रो कान्छी सानीमा।
कान्छी सानीमाले के खाने आमालाई बेलुका नजिक मान्छे सधैँ बिर्सिनु।
हामीले त आज देखापट्टि हो, असली असली हकदार है कान्छी सानीमा हो।
कान्छी सानीमा हामी आमालाई।
उताको फेरि।
धेरै चर्को नबनाउनु।
यो त रमाइलो हो। सानीमालाई पनि सधैँभरि बाँचुन्जेल सम्झना भइरहन्छ नि त। ओहो।
आमा हामी आइदिएर मात्रै त्यसै खुसी भइरहनु भयो हिजोबाट।
आमा 5000 5 दिएछ त्यहाँ।
5000 5000।
त्यो भत्ता जति सब भ्यायो सानीमाले।
क्या हामी इन्टरनेसनल टुरै जान पुग्छ क्या?
भत्ता जति सब भ्यायो सानीमाले।
क्यामेरा पुस्नु भएको छैन?
हाम्रो अधिकारी परिवार।
पनि फेरि त्यो साइलीहरूले के के गरेको थियो फेरि खाता साइलीहरूले के अरे अब साई दिदीहरूले पुग्दैन त्यो साई।
कहाँ?
होइन, त्यो के गरेको थिएँ कि त्यो घाटमा नि।
अङ्कित।
अनि हामीले नि हामीलाई तपाईँलाई अङ्कितलाई यसो भन्नुभएको है।
ल ल, यो
गएको।
आमालाई दिने हो नि त, आमालाई। पैसा बोकी छैन, खोज्दै अब के आवश्यक पऱ्यो तिमीलाई आमालाई पछि पछि। ल ल ल ल, ढोग्नु पऱ्यो नि त। ल, कहाँ पैसा पाउँछ त नि? पैसा दिनु नि त सानो 500।
5 रुपियाँ कति ठुलो दक्षिणा।
ए, अर्को आमा फेरि, ए आज त फेरि आमामामा। भनिएको त कमाइ डर हुँदैछ ल।
पैसा आउँछ यता नि।
अरू के खानुहुन्छ? यो सबै तपाईँहरूलाई हो, हामीलाई अलिअलि खुवाएर टार्यो भने।
कान्छी त झट्टा जस्तो हुने कि हो।
फोन गरेर भनेको क्या अङ्कित?
अहिले कल गर्छु म।
मेरो दिदीलाई पनि।
म त आमा भन्दा नि अगाडि होला नानी। साइड लाग्नु तपाईँहरू।
ल, पढिदियो हो।
भिडियो। नगर न।
दिने नि त पैसा त।
होइन, हामी यदि
पानी हाल्यो, अलिअलि हाल्नु पानी।
ल, सानो छोरी खाऊ, हप्पा गर्दै।
कहिले त मामा खुनी आउँछ।
सोनपापडी।
गर्न भिडियो गर्ने।
आज रमाइलो लाग्यो।
हो कि मामा अब?
हो, होइन, आज रमाइलो भयो नि।
सरकारले भन्नु पर्यो मामा, एउटा
खाने हो हे। के भन्छ?
हजुर।
नगद 1500 दिनु त, तिनजना ल्याउ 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 हुम्ला। मैले त पैसा बोकेको छैन। गोर्खा एकछिन
हस् मामा।
अङ्कितको फाइदामा जाने हामी त होइन भनेको।
हस्।
के ल्याउने नि भएर मामाले?
ल।
बाबुलाई पनि दिनु लाइन पर्यो।
खाइदियो,
कुदेको खाइदियो।
अब बिचरालाई कसले दिने?
धेरै जुठो नहाल्नु।
अङ्कित जाता।
भन्नु यो पछि।
अङ्कित, यता यता।
अङ्कितले मम्मीहरूलाई नि खुवाइदिएन, टिका लाउनु भने खुवाइदिन्छ। ओ अङ्कित, पहिला खुवाइदिएन ठुलो मम्मीलाई र मलाई।
सानोमा आउनु, तपाईँले त्यत्रो भाडा आउन जान आउनु, तपाईँले 100 रुपियाँ।
मम्मी कति अतार गरेर।
तिमीलाई म माया गर्ने हो त, मलाई
यो कुरो के माइलीको कुरो के हाम्रो चाहिँ माइलीको नाति टोपी अनि सानो के पुगे 105 हालेको छन्। बाटो आउन फसाएछ।
ढोक्दा।
मामाहरूलाई पनि खुवाइदिन त यसो आउँछ।
दुईटा ठुलोमा।
पछि लाइन है क्या, अहिले पछि लगाइदिनु जतिखेर मिल्छ त्यतिखेर।
मामाहरूलाई पनि छोटो।
ल ल, आमा पछिको मामा ल।
आमा पछिको सानीमा मामा आमा पछि।
ल मामा, कस्तो छ भान्जीको?
तिमी खान्छौ?
कडा भएन क्या मामा, अब कडा हुने भयो।
हाम्रो चाहिँ आमा खुवाउने औँसीमा हामीले पेट पूजा पनि गऱ्यौँ अनि फोटो सेसन भिडियो सेसन सबै भयो। तर अब आइफोनको मेन नराम्रो एकदम डिसएडभान्टेज चाहिँ मोबाइल छिटो हिट हुने के, त्यही माथि यो गर्मी छ होइन, मोबाइल लास्ट हिट भएर मेरो फोन दुई तिनचोटि आफै अटोमेटिक अफ भएको भइ भएको छ। अनि यहाँ माथि घरमा फ्रिज छैन, त्यही भएर अब तलको घर जान्छु, तलको घरमा गएर मोबाइल एकछिन फ्रिजमा राख्नुपर्ने कन्डिसनमा आइसकेको छ। त्यही भएर कति भिडियोहरू मिस भयो होइन, देखाउन पाइनँ। त्यो अब मेरो फोनले नै मलाई धोका दियो क्या। तर हिजोको भ्लग पनि राम्रोसँग पोस्ट हुन युट्युबमा अपलोड गरेर पनि अझै स्टिल अपलोड भएको छैन। अब तल मामाको घर गएर त्यहाँ फ्रिजमा मोबाइल हाल्छु अनि दिदीबहिनी फोटोहरू खिचेको छौँ, त्यो अझै त्यहाँ गएर पनि खिच्छौँ। यताबाट झर्ने भने ल ल आजको हाम्रो भ्लग दिनभरिको थकान, दिनभरिको त्यो उसले गर्दाखेरि कति कुराहरू मैले मोबाइलले पनि धोका दिएँ, अगाडि पनि भनिसकेँ, त्यसको कारणले गर्दा धेरै कुराहरू क्याप्चर गर्न पाइनँ। र अब हामी सबैजना आफ्नो बाटो आफ्नो गन्तव्यमा लाग्नको लागि सबैजना रेडी भइसक्नु भएको छ। यता अनि यता दिदी पनि,
पानी आउँछ के भएको तिमीहरूले त उता होइन
आउँदैन, कटेन कटेन।
अनि यता हाम्रो ठुलो मम्मी सबै अगाडि
कता नानी।
राम्रो थाक्यो। त्यही हो। ल अब हामी अब ठुलो मम्मी तनहुँ, म दिदी चितवन, मम्मी अङ्कित बाबु बसमा चितवन, सबैजना आफ्नो वे दिशा लिएर जान्छौँ, दिशा समातेर। दिशा हुनाले फेरि आफ्नो डिरेक्सन भनेको अर्को दिशा हुनाले त्यो दिशा चाहिँ
ठुलो मात्रै चलाउनु जाने भयो।
एक्लै ठुलो मम्मी मात्र अनि हामी त जतिखेर
अहिले त हामी गोरामा पो छौँ है, गोराबाट चितवन तन।
हामीलाई बस्नु मन थियो बट अब केही छैन, पछि पछि।
आम्ला
हाम्रो आमा यता खाना खानेहरूले
खाना नआउने त त्यो कामले हेर्दैन र मेरो आएको कामल भिजाएको हेर्नु न,
ल अब हामी निस्किन्छौँ, अब सिधै चितवनै गएर, किनभने मेरो मोबाइलमा धेरै स्टोरेज।
अघि के भन्नु छ?
हाम्रो अङ्कित
के भन्नु छ?
मास्क किन लगाएको हो?
गिलास र फेरि यसले पानी यता।
ल हामी चाहिँ निस्केको, मम्मी ठुलो मम्मी अङ्कित बाबुहरू चाहिँ निस्किसक्नुभयो। अनि दिदी र म यहाँ हल्का आमासँग फोटो भिडियो लिँदाखेरि टाइम भयो। अनि आमा खै आउनु छिटो। ल हामी तल निस्केको, झोलाहरू यहाँ रेडी छ, चापी छ। तब बाई।
यो
माथि पुग्यो, कहाँ पुग्यो? दर्शन यहाँ, दर्शन ठुलो मम्मी
ठुलो मम्मी आमा म जाने ल ल ल हुन्छ। हामी यहाँ
जाने भनेर यता अर्को मामाको घरमा आएछौँ। सबैजना भेला आउनुभएको रहेछ, अनि सबैजनालाई भेटेर एकछिन भयो नि अनि फर्किने भनेर
हामी दिदीबहिनीकै खिच्छ।
यहाँ फोटोसुट भइरहेछ। फोटोग्राफर चाहिँ हाम्रो दिदी, अनि हामी पोज दिनुभएको दिदी बहिनीहरूले टक्क लगाएर। ल सबैजना उहाँ आफ्नो गाडी चढ्नको लागि यहाँ अटो फाइनल्ली धेरै समय कुरेर गाडी अटो आइपुग्यो। ल सबैजना खाँदै खाँदै जानु लाग्नु भएको छ अटोमा। ल हामी दुईजना दिदी बहिनी मामा घरबाट निस्केर यता हाइवे आएर नि खैरेनी कटिसक्यौँ, खैरेनी आयौँ, अब कट्न लाग्यौँ। अब यहाँबाट अब सिधै चितवन होइन। यो वेदर यति आनन्द आएको छ अहिले यो स्कुटरमा जाँदा पनि चिसो हावा होइन दिदी। अघिसम्म हामीलाई हिँड्न अल्छी लागेको मान्छे अहिले आनन्द एकदम रिफ्रेसमेन्ट भइरहेछ। अहिले मुगलिनको पुलमा गएर मुगलिनको हावा खाएर गइन्छ।
अहिले चाहिँ हामी एना परा कटेन तनाउको भन्ने हामी लाग्नु
खैरेनीको फेमस ठाउँ। दिदी र म चाहिँ यहाँ मुगलिन आइसकेको छौँ। मुगलिनको यो पुरानो बिचमा पुलको यहाँ बसेर हल्का फोटो खिच्ने भनेर बसेको छौँ। हजुर होइन हाम्रो आन्टी ऊ त नानीहरूको होला मेबी। अनि कहाँ आइपुग्यो अरे, गाडी चढेर अरे खैरेनीबाट। अनि कस्तो मजाको हावा चलिरह। जस दिदी बहिनीले चाहिँ यहाँ हावा खाएर चितवन जाने भनेको चितवनमा यस्तो हावा नचल्ला, नारायणतिरै पुग्नुपर्छ नि त। यस्तो हाइवेमा यस्तो हावा खान पाइँदैन चितवनमा।
है, तर अघि कस्तो गर्नुभएको थियो चाहिँ
के फोटो खिच्ने हो, मेरो पनि खिच्नु। अनि ल हामी दुई दिदी बहिनीको आजको ड्रेसअप त्यही हो, ट्विनिङ भएको।
ट्रेनिङ।
अघि दिदीले चाहिँ पेन चेन्ज गरिसक्यो, अघि ऊ चाहिँ वास जिन्समै लगाउनु भएको थियो। ल हामी दिदी बहिनीले हाम्रो फोटोसुट भिडियो सुट सबै कुरा गऱ्यौँ होइन। अब चितवनको यात्रा अब अहिले कति भयो टाइम, 5 बजेर 10 मिनट गयो। विदिन 45 मिनट्स चितवन पुगिन्छ।
त्यही हो, अब कस्तो मिठो हावा आइरहेको छ, जानु मन छैन।
घर जानै मन छैन।
लास्ट चिसो एकदम हावा चाहिँ भोक लगाएर
चिसो खानु मन लाग्छ।
तपाईँ मुगलिन गएर हामी चिसो खान्छौँ। ल हाम्रो होम टाउन स्विट चितवन आइसक्यौँ होइन। अब बल्ल कति 5 कति 6 बजी दिदी, एक्ज्याक्ट टाइम कति भयो है? यो त्यस्तै भनौँ न 6 बजी। तर यहाँको वेदर हेर्दा हल्का कस्तो पानी पर्ला पर्ला जस्तो छ। अब दिदीबहिनी हामी आज उता नगई डाइरेक्ट गाविस जाने भनेको छौँ। अब गाविस गएर खाना, अब केही खाना त मन छैन, अब हेरौँ के खान्छौँ। हाइवेमा यस्तो ट्राफिक छ, हामी 10-15 मिनट भइसक्यो यहाँबाट पास हुँदैन। अनि कस्तो कोइन्सिडेन्स कि त्यो म्याजिकमा चाहिँ अङ्कित मम्मी बाबु रहेछ।
कपिल।
हल्का गाडी त चल्यो है। यस्तो दिदी हेर्नु लास्टै जाम छ भने यो चाडपर्व भएर होला आज।
घरमा ग्यास छैन भने एउटा निकाल।
सिलिन्डर सक्यो भने यो सिलिन्डर आकाशतिर हेर्न सक्नुहुनेछ। यो यस्तो यो
फसेर फसेर टाउका लाउँछ अनि थाहा हुन्छ त।
हेर त्यो ट्राफिक।
हेर त लाइटनिङ।
ए भगवान्, म चाहिँ यहाँ पानी परेर यसरी
पैसै पाएन के?
मम्मीको लागि अनि यहाँ पानी परेर है स्थगित भएर लास्टमा पानी परेर यसको भेटेर स्कुटर दिएँ। लास्टै पानी परेर त्यसले चाहिँ हामी म स्कुटरमा आउँछु तिमीहरू अटोमा जा भनेर हामी तिनजनाको हरिविजय बाबु आयो भन। जानु भएको जानु भएको लास्टै हजुर सब रुचे हाम्रो हालत खराब।
जुत्ता सब यतिको बिजोगी।
लास्टै बिजोग भयो पानीले त लास्टै ढुरुक्कै आएन भनेको अति नै हो भाइ आजको वेदर त अनएक्सपेक्टेड नै हो त। झन् बाटोतिर आइदिएन भनौँ न, बाटोतिर आएको पनि भ्याउँथ्यो। म बिचरा पार्वती ठुलो मम्मीलाई भेट्न जान्छु डाइरेक्ट भनेको भेट्न जान नै पाइनँ। जस्तो खालको वेदरले धोका दिएको थियो। मम्मी म भोलि बिहान भए नै आउँछु, आयो भने अहिले पानी रोक्यो भने आउँछु आउँछु। एकदम मलाई हेरेर अरे। म चाहिँ ठुलो मम्मीको घर आइसकेको, उता घरबाट दिदीलाई अङ्कित सबैलाई छोडेर अनि ठुलो मम्मीहरूले खाना खाँदै हुनुहुन्छ, अब वेट गरेको छु। अनि म नि लास्टै पानी पऱ्यो, बल्ल बल्ल पानी रोकेको भएर आएको, फेरि पानी पर्न थालिसक्यो। अघि नै घर आइसकेको तर थाकेको भएको कारणले चाहिँ त्यो भनौँ न सबै कुराहरू क्याप्चर गर्न पाइनँ। अनि चितवन आइपुगेपछि चाहिँ लास्ट मोमेन्टमा आएर वेदरले एकदम नमजाले धोका दियो, एकदम भारी वर्षा भयो चितवनमा। अनि चितवनमा मात्रै होइन होला, धेरै जिल्लामा भयो होला, तर एकदमै अनएक्सपेक्टेडली नै ठुलो पानी पर्यो। त्यसले गर्दाखेरि एकदमै यताउता भयो, भिजियो। अनि त्यही माथि गोर्खादेखिको चितवनसम्मको ट्राभल गरेको स्कुटरमा यसै त टायर्ड होइन, अनि बिहानदेखि बसेको छैन मामा घरमा पनि, कहिले यता कहिले उता गर्दा गर्दा यसै हाम्रो थकी। तर केही छैन, त्यो जे हामी दिदी बहिनीले जे प्लान गरेको होइन, एज अ प्लानै एकदम स्मुथली गयौँ अनि खुसी लाग्छ। अनि हामीले मामा मम्मी आमा सबैजना खुसी हुनुभयो होइन, धेरै पोजिटिभ कुराहरू हामीले एकदम यो फ्यामिलीमा हुनुपर्ने त्यो भयो नि त। अनि एक्सपेक्टै नगरेको कुराहरू गऱ्यौँ, अनि त्यो कुराले गर्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। अनि आउने दिनमा पनि गर्नेछौँ। त्यही हो, एकदम थाकेको छौँ। आजलाई यति नै मेरो भ्लग यही हुन्छ। अनि सबैजनाले आज म आमा खुवाउने औँसीमा रमाइलो गर्नुभयो होला जसरी हामीले गऱ्यौँ। Okay, good night, see you on my next vlog. Love you guys, stay happy, bye.